नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज हामी झापाको दमकमा रहेको यो गोर्खा डिपार्टमेन्ट देखाइरहेका छौँ। यहाँ चाहिँ अशोक दर्जीको कार्यक्रम हुने भनिएको स्थान यही रहेको छ। दमकको यो गोर्खा डिपार्टमेन्ट स्टोरको अगाडि भनेको हेर्नुहोस्, यहाँ स्टेजको लागि यसरी कामहरू तयार गरिएको छ। स्टेजको लागि यहाँ अब काम सुरु भइसकेको देखिन्छ। मेन स्टेज भनेको हाम्रो यो ठाउँमा रहनेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ यो चाहिँ स्टेज हो। स्टेजको बनाउने कार्य एकदम जारी रहेको छ। लगभग भोलिसम्ममा चाहिँ स्टेजको काम पनि सकिने जानकारी हामीले पाएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो सबै स्टेज यहाँनिर नै कार्यक्रम हुने। यताबाट सर्च ठाउँ यता हेर्दा त्यस्तो देखिन्छ, हेर्नुहोस् त पर डिपार्टमेन्ट होइन। अब यहाँ माथि देख्नुहुन्छ यो पनि स्टेजको लागि नै हो। स्टेज यसरी बनिरहेको छ स्टेज झापाको दमकमा, देख्न सक्नुहुन्छ तपाईँहरू। अब हेर्नुहोस् तपाईँहरू स्टेज यसरी हामी तपाईँलाई घुमाइवरी देखाइरहेका छौँ। यसरी घुमाएर अशोक दर्जीको यो घर हस्तान्तरणको कार्यक्रमको लागि यसरी निर्माण गरिएको छ। दमकको गोर्खा डिपार्टमेन्ट स्टोरको अगाडि देख्न सक्नुहुन्छ। यो एकदम निर्माण कार्य जारी छ। अहिले लगभग सुरुवाती अवस्था हो यो स्टेजको। अब फाइनलमा एकदमै तपाईँहरूलाई हामी अपडेट गरिरहनेछौँ कस्तो बन्दैछ स्टेज। र अशोक दर्जीको यहाँ मात्र होइन, घरमा पनि, उनको घरमा पनि स्टेज बनिरहेको छ, किनकि घरमा पनि कार्यक्रम हुन्छ उनको। यहाँनिर नै सांस्कृतिक कार्यक्रम हुने हो र सम्मान कार्यक्रम पनि यहीँनिर हुन्छ होला सायद। भोलि चाहिँ कार्यक्रम हुने हो। आज 3 गते भएको छ, भोलि 4 गते अशोक दर्जीको एकदमै ठुलो कार्यक्रम, अशोक दर्जी घर हस्तान्तरण तथा बिहा सांस्कृतिक कार्यक्रम हुनेछ। र यस कार्यक्रमको लागि नेपालका एकदम विशिष्ट र चर्चित कलाकारहरूका साथसाथै अन्य व्यक्तित्वहरू पनि उपस्थित हुनुहुनेछ। हरिवंश आचार्य, त्यस्तै गरी नायक सबिन श्रेष्ठ र शोभित बस्नेत र चर्चित पत्रकार ऋषि धमला सबैजना यहाँ कार्यक्रममा उपस्थित हुनुहुनेछ। र त्यसै गरी यहाँ रहनु हुनेमा भनेको अशोक दर्जी, टङ्क बुढाथोकी, एआर बुढाथोकी, जिजे रूपक सबैजना चाहिँ यहीँ हुनुहुन्छ। अशोक दर्जी र एआर बुढाथोकी पनि हिजो मात्रै झापा आइपुग्नु भएको छ र अशोक दर्जीले झापा आएर सम्पूर्ण नेपालीहरूलाई एउटा फेसबुक लाइभ मार्फत रिक्वेस्ट गर्नुभएको छ, सबैजना मेरो कार्यक्रममा आइदिनु होला भनेर। त्यसले गर्दाखेरि सबैजना चाहिँ कार्यक्रममा उपस्थित भइदिएर यस कार्यक्रमलाई एकदमै सहयोग गरिदिनु होला। किनकि अशोक दर्जीले यो पहिलोचोटि नै हुनसक्छ नेपालको लागि यति ऐतिहासिक कामै बन्नेमा चाहिँ सबैजनाले भइरहेछ। यो ऐतिहासिक काम जस्तै नै भएको छ, किनकि यो पहिलोचोटि होला। लगभग अशोक दर्जी यति पपुलर बोय भयो, भाइरल युट्युब बोय भए र त्यसपछि अहिलेसम्मको अवस्थामा यो छ र विगतमा पनि यसरी नै उहाँको ख्याति, उहाँको चर्चा जुमिरहोस् हाम्रो शुभकामना छ। साथै कार्यक्रमको लागि यसरी नै स्टेज निर्माण गरिएको छ। दमकको गोर्खा डिपार्टमेन्ट यही हो र स्टेजको लागि यसरी नै गरिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई लगातार रूपमा चाहिँ यो स्टेजको अपडेट दिइरहनेछौँ तपाईँहरूलाई, कस्तो के बन्दैछ, कसरी बनिरहेको छ र घरतिरको स्टेजको पनि हामी तपाईँहरूलाई यस भिडियो यसरी नै भिडियो मार्फत जानकारी गराउने नै छौँ। र अहिलेको लागि तपाईँहरूसँग यति भन्दै हामी बिदा माग्न चाहन्छौँ। हवस् त, धन्यवाद।